श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकलबाट म नमन टक्राउन चाहन्छु। आज विक्रम सम्वत 2081 साल भाद्र महिनाको 2 गतेबाट 8 गतेसम्मको म साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। भाद्र महिना 2 गतेदेखि तपाईको 8 गते भित्रमा विभिन्न चाड पर्वहरू र अत्यन्तै महाशुभ योग र महादुर्लभ योगहरू बन्न गएका छन्। र यसैगरी तपाईको भोलि जनै पूर्णिमा, रक्षाबन्धन, गाई जात्रा अनि रोपे यात्रा अनेक प्रकारका यी योगहरू बन्न गइरहेका छन्, जसका कारणले गर्दा धेरै राशिहरूको भाग्यमा शुभ फलको प्राप्ति हुँदैछ। भगवानको कृपा आशीर्वादले गर्दा जीवनमा धेरै शुभ फलहरू प्राप्ति गर्दै हुनुहुन्छ र सुखको प्राप्ति हुँदैछ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, संस्था आदि क्षेत्रमा पनि लाभहरू प्राप्त गर्दै हुनुहुन्छ। म समग्रमा साप्ताहिक राशिफल भाद्र 2 गतेबाट भाद्र 8 गतेसम्मको अवधिभित्रमा 90 वर्ष यताकै महादुर्लभ चन्द्रमा र पूर्णिमा तिथि अत्यन्त शुभ फलको प्राप्ति गर्दै हुनुहुन्छ। यसै समग्रमा हामीले मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ, के गर्दा राम्रो छ, कुन क्षेत्रमा अगाडि बढ्न सकिन्छ, यो हप्ताभरिका दुःख सुख बाधा अवरोधहरू सङ्कटहरू के कस्ता छन्, यसका बारेमा पनि चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिन अनुरोध गर्दछु। र यो हप्ताभरि जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको पनि म शुभकामना टक्राउन चाहन्छु। र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा गरून्। राशिफल थोरै लामो हुन सक्छ किनकि साप्ताहिक राशिफल हो, त्यसकारणले यो हप्तामा धेरै शुभ योग र अत्यन्त महादुर्लभ योगहरू पनि परेका छन्। र विभिन्न चाडपर्वहरू जस्तै पूर्णिमा, जनै पूर्णिमा, रक्षाबन्धन, यो अत्यन्त महादुर्लभ दुर्लभ योगहरू परेका छन्। र यसमा कुन कुन राशिलाई कस्तो रहेको छ यसका बारेमा चर्चा गरौँ। यसै गरी भाद्र महिनाको मैले पनि जुन राशिफल राखेको थिएँ, भाद्र महिनामा जस्तै मेष राशि, वृष राशि, सिंह राशि, तुला राशि, वृश्चिक राशि, धनु राशि, यी राशिहरूको लागि शुभ थियो भनेदेखि यसै गरी अब साप्ताहिक राशिफलको बारेमा पनि भोलि जनै पूर्णिमा तपाईको लागि पूर्णिमा तिथि 90 वर्ष यताकै महादुर्लभ 5वटा राजयोगहरू बनेका छन्। र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका व्यक्तित्वहरूलाई यो हप्ताभरि भगवान श्री सूर्यनारायणको कृपा र भगवान इष्ट देवताको कृपाहरू र लक्ष्मीको कृपाहरू प्राप्ति गर्दै हुनुहुन्छ। यो हप्ता इमान्दारितापूर्वक गरिएका प्रयासहरू जीवनमा अत्यन्त सफलता प्राप्ति हुनेछन्। सकारात्मक नतिजाहरू तपाईँको जीवनमा आउनेछ। मन खुसी रहनेछ, मन प्रसन्नता रहनेछ। आउने आगामी दिनहरूमा सरकारी क्षेत्रबाट, राज्य क्षेत्रबाट, कुनै संस्थाबाट या कुनै पैतृक सम्पत्ति या चल अचल सम्पत्ति, स्टक मार्केटहरू, अनलाइन डिजिटल मार्केटहरू, विदेशसँग सम्बन्धित विषयहरू र विभिन्न प्रयोग मार्फत या पार्ट टाइम जबहरूबाट पनि आफूले थुप्रै धनहरू आर्जन गर्न सकिने मनङ्गे आम्दानीका स्रोतहरू प्राप्त हुन सक्ने योगहरू विशेष रूपमा साप्ताहिक राशिफलको हिसाबले यस राशिका व्यक्तित्वहरूका लागि देखिन्छ। विद्या, बुद्धि र प्रतिस्पर्धामा आफ्नो विजय प्राप्तिको योगहरू छ। उच्च शिक्षा प्राप्ति र डिग्री हासिलका लागि शुभ समय रहेको छ। प्रतिस्पर्धीहरूलाई किनारा लगाउन सकिने मेष राशिका लागि रहेको छ। नतिजा आफ्नो हातमा पार्न सक्ने योगहरू रहेका छन्। वित्तीय क्षेत्रहरू, आर्थिक क्षेत्रहरूसँग सम्बन्धित लिनुपर्ने रकमहरू आदि क्षेत्रमा तपाईको लागि सबै कामहरू राम्रो हुनेछ र लिनुपर्ने रकमहरू हात लागि हुनेछ। र औषधिजन्य, आयुर्वेदिकसँग सम्बन्धित, मेडिकलसँग सम्बन्धित या कुनै भूमि भवनसँग सम्बन्धित र ठेकापट्टाका कार्यहरूसँग सम्बन्धित र सामानको खरिद र बिक्रीका लागि र वृद्धिको योगहरू मेष राशिका व्यक्तित्वहरूलाई बनेको छ। जहाँ हात हाल्यो त्यहाँ सुन हुने योगहरू रहेका छन्। दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने समयको सिर्जना भएको छ। बिहिबार अलिकति मध्यम अवस्था देखिन्छ। काम गर्दा अलिकति होसियार र आफ्ना कुराहरू गोपनीयता राख्नुपर्ने अवस्था देखिन्छ। समय निकालेर गरिने काममा मान, सम्मान, इज्जत, बुद्धि आदिले गरेका कार्यहरू अत्यन्तै फलदायक छन् र तपाईको लागि विभिन्न पुरस्कारका योगहरू बन्दै गएका छन्। हरेक क्षेत्रमा अलिकति होसियार चाहिँ अपनाउनुहोला र साथमा चाहिँ तपाईको लागि वातावरण, बाहिरी वातावरण या विदेश यात्राको लागि अत्यन्त शुभ छ। खानपिनमा अलिकति ध्यान दिनुपर्ने अवस्था छ। लामो अवधिबाट आफन्तजनहरूसँग छुट्टिएको अवस्थामा या मिलन नभएको क्षेत्रमा मिलन हुनेछ। स्वास्थ्य सम्बन्धी कुनै समस्याहरू नरहने, व्यापार र व्यवसायको क्षेत्रमा आम्दानीहरू निकै वृद्धि हुने र व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी मेष राशिका व्यक्तित्वहरूले प्राप्त गर्न सक्नुहुनेछ। मेष राशिका व्यक्तिलाई विदेशी लगानीबाट सञ्चालित या तपाईँले कुनै अन्य क्षेत्रबाट थुप्रै फस्टाएर जाने योगहरू बनेका छन्। यो हप्ताभरि अद्भुत चमत्कारीको योगहरू मेष राशिका व्यक्तिहरूलाई स्वयं सूर्य आफ्नो राजगद्दीमा 365 दिनपछि यताको दुर्लभ योग र राजयोग परेको छ मेष राशिका व्यक्तित्वहरूका लागि। यदि मेष राशिको व्यक्ति हुनुहुन्छ भने यो हप्ता तपाईँको लागि कुनै भगवानको वरदानभन्दा कृपाभन्दा कम छैन। सुषमाजी, नारायण गुरुजी भन्नुभएको छ, रमा राईजी, राधे राधे। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिन म विनम्रता अनुरोध गर्दछु। सबैले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला। र हामीले साप्ताहिक राशिफल लिइसकेका छौँ। आज बिहानैबाट भोलि पूर्णिमा तिथि रहेका छन्, यस कारणले मैले सम्पूर्ण राशिफल लिएर यहाँहरूका माझमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएको छु। जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला। फेसबुकमा, इन्स्टाग्राम, ट्विटर आदिमा सेयर गरिदिनु भयो भने सबैको माझमा पुग्न सफल हुनुहुनेछ। र अब वृष राशिको बारेमा चर्चा गरौँ। वृष राशिको जो व्यक्तित्वहरू हुनुहुन्छ यो हप्ताका लागि हामीले साप्ताहिक राशिफलमा वृष राशिका लागि अत्यन्त उत्तम समय र राजयोगको सिर्जना भएको छ। यदि वृष राशि हुनुहुन्छ भने व्यापारमा, व्यवसायमा, कल कारखानामा, भूमिमा, भवनमा लगानीकर्ताहरूका लागि प्रशस्त आम्दानीहरू प्राप्ति हुनेछ भने प्राकृतिक स्रोत साधन आदिबाट लाभ हुनेछ तथा पैतृक सम्पत्ति प्राप्ति हुनेछ, चलअचल सम्पत्ति प्राप्ति हुनेछ, गाडिएको धन, रोकिएको पैसा, फसेको पैसा व्यापारमा, व्यवसायमा आदिमा पनि लाभ हुनेछ। धन सम्पत्ति परिचल गरी मनङ्गे आम्दानीहरू गर्न सकिने योगहरू देखिएका छन्। पढाइ लेखाइ, शिक्षा दीक्षामा मन जागृत हुनेछ। उच्च सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। ब्याङ्किङ संस्थासँग जोडिएर काम गर्ने व्यक्तित्वहरूका लागि अझै राम्रो भएर जानेछ, फस्टाएर जानेछ। विदेश बसेर काम गर्नेहरूका लागि दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू यस वृष राशिका व्यक्तित्वहरूलाई साप्ताहिक राशिफलमा देखिन्छ। दाजुभाइ र दिदीबहिनीसँगको सम्बन्धमा अत्यन्त शुभ रहेको देखिन्छ, जसका कारणले एक आपसमा मेलमिलाप र मिठा भोजनहरू सँगसँगै लामो अवधिबाट छुट्टिएका आफ्ना जनहरूसँग पनि वृष राशिले पनि मेलमिलाप र केही मिठो मसिनो भोजन ग्रहण गर्न सक्ने योगहरू बनेका छन्। आफन्तको कामबाट सहयोगहरू प्राप्ति हुनेछ। आफन्तहरू पनि तपाईँलाई निकै सहयोग गर्नेछन्। शत्रु मै हो भन्नेले पनि तपाईँलाई मित्रताको भावना राख्नेछ। शत्रुहरू झुक्नेछन् र तपाईँका प्रतिस्पर्धीहरू किनारा लगाउन सक्ने देखिन्छ। यो समय तपाईँको अत्यन्त जनै पूर्णिमा 90 वर्षपछि यताको चन्द्रमाको दुर्लभ महायोग अमृतको वर्षा हुँदैछ। साधना प्राप्ति योगलाई नकार्न सकिँदैन र यात्रालाई पनि नकार्न सकिँदैन, किनकि तपाईँको यात्राको शुभ साइड जुरेको छ, भाग्यको शुभ साइड जुरेको छ, लक्ष्मीको कृपा परेको छ। शुभचिन्तक र परिचन व्यक्तित्वहरूबाट तपाईँको लागि सहयोग जुटाउनाले कामहरू सहज हुनेछन्। यसका कारणले कर्मक्षेत्र, कार्यक्षेत्रमा नाम, दाम, इज्जत तथा दाम सबै चिजहरू तपाईँले दुवै कमाउन सकिने योगहरू विशेष बनेका छन्। राधा अधिकारीजी, राधे राधे, ओम नमः शिवाय। यसै समग्रमा जति पनि वृष राशिको हुनुहुन्छ उहाँहरूलाई अमृतको वर्ष यो हप्तामा विशेष गरेर लटरी, भाग्यचिट्टा विभिन्न तपाईँलाई प्राप्ति हुनेछ, किनकि यो प्रारम्भ तपाईँको लागि केही काममा चाहिँ व्यस्त चाहिँ रहने योग छन्, किनकि आफ्नो समयलाई सदुपयोग गर्न सकिने देखिन्छ। मेहनतले गर्दाखेरि जति पनि वृष राशिको हुनुहुन्छ आफूले नाम, दाम, इज्जत, धन, सुख, समृद्धिहरू कमाएर अरूलाई देखाउने समय आएको देखिन्छ। उपलब्धिहरू थुप्रै प्राप्ति हुनेछन्। सफलताको शिखरमा वृष राशिका व्यक्तिहरू पुग्न सक्नुहुन्छ। धर्म, कर्म, समाज सेवामा प्रवृद्धि भइनेछ। र यसै गरी मङ्गलबारको समयमा हामीले हेर्ने हो भने अलिकति बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू जनै पूर्णिमा पछिको दिनको एक दिन भोलिपल्ट तपाईँको लागि अलिकति केही स्वास्थ्यलाई या केही कामलाई अलिकति होसियार हुनुपर्नेछ। यसमा वाद विवाद, जिम्मेवारी र कानुन विरुद्ध गएर कामहरू नगर्नुहोला। स्वास्थ्यको लागि आफूले विशेष गरेर ख्याल गर्नुहोला। वाहन आदि प्रयोग गर्दाखेरि अलिकति विचार गर्नुपर्ने अवस्था देखिन्छ। उचित मूल्यको श्रमको मूल्याङ्कन तपाईँको लागि गर्न सकिने र मनङ्गे धन आर्जन र पुरस्कारहरू प्राप्ति गर्न सकिने योगहरू देखेका छन्। पेसा, व्यापार, व्यवसाय जो बेरोजगारी हुनुहुन्थ्यो उहाँहरूको लागि पनि अद्भुत राम्रो रहेको छ। मेहनतले नाम, दाम, इज्जत, धन, सम्पत्ति जीवनमा कमाउन सक्नुहुन्छ। जीवनमा केही उतार चढावहरू आउन सक्ने देखिन्छन्, केही खर्च बढ्न सक्छ, केही कर्ज लिनुपर्ने अवस्था हुन सक्छ। विदेश ताक्नेहरूका लागि, विदेशी यात्राको लागि अत्यन्तै शुभ साइत र विदेशमा बसेर प्रशस्त धन आर्जन गर्ने समय पनि वृष राशिलाई बनेको छ। यो साताभरि हामीले समग्रमा सबै ग्रहको या शुभ फलको या तपाईँको चन्द्रमाको आधारितमा, जनै पूर्णिमाको आधारितमा, तपाईँका लागि विभिन्न गाई जात्राको आधारितमा हेर्ने भने एउटा शुभ योग अत्यन्त 5 वर्ष यता 90 वर्ष यताकै 5वटा महादुर्लभ राजयोगहरू बनेका छन्, जसलाई सर्वसिद्धि योग, रवि योग, विभिन्न योगहरू बनेका छन्, जसका कारणले गर्दाखेरि विपक्षीहरू, छलकपटीहरू यी जुन पनि छन् त्यस्ताबाट पनि तपाईँको रक्षा हुनेछ र र तपाईँ एउटा बुद्धिको प्रयोग गरेर नआत्तिकन धैर्यतासँग काम गर्नुभयो भने वृष राशिलाई अमृतकै वर्ष प्राप्ति र जति जेल कोर्ट कचहरी विवादित विषयहरू थिए त्यसबाट तपाईँले छुटकारा प्राप्ति गर्ने समय आएको छ। यो साताको लागि उत्तरदायीमा मनमा अत्यन्त शुभ विचारहरूको प्राप्ति हुनेछ र अनुहारमा एउटा चमक हुनेछ। नयाँ वस्त्रहरू, अनेक प्रकारका शुभ तपाईँलाई लाभहरू हुनेछन् र अचानक केही शुभ समाचार सुन्न पाइनेछ, जसका कारणले कार्यबाट राम्रो राम्रो प्रतिफलहरू समेत प्राप्त गर्न सक्ने देखिन्छ। सेयर बजार, stock market, online market, digital मार्केटहरू, इन्टरनेसनल, मल्टिनेसनल, बोरोस्टा कम्पनी यो साताको लागि अत्यन्त शुभ छ भने वृष राशिको लागि लक्की नम्बर 4, 9, 8, 19 अत्यन्त शुभ रहेका छन्। शुभ रङमा तपाईँको सेतो, खैरो रङहरू तपाईँले प्रयोग गर्न सक्नुहुनेछ र साथै शुभ कर्म पूर्व यात्रामा जानु अगाडि महालक्ष्मी या भगवान शिवको आराधना गरेर अगाडि बढेमा अझै लक्ष्मीको कृपा प्राप्तिले धनधान्य, सुख शान्ति, समृद्धिको वृद्धि अवश्य नै हुनेछ। अब मैले अर्को मिथुन राशि लिएको छु। मिथुन राशिका पूजनीय बुबा आमा र गुरुजनहरू र यसै गरी प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन गरेर म हाम्रो दर्शन युट्युब च्यानलमा र यसै गरी एस्ट्रो दर्शनमा म स्वागत गर्न चाहन्छु। र मिथुन राशि लिएको छु। मिथुन राशिका पूजनीय जति पनि गुरुजन, बुबा आमा, दाजुभाइ दिदीबहिनी देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने उहाँहरूको लागि यो हप्ता भोलिबाट जनै पूर्णिमा, रक्षाबन्धन, अनेक प्रकारका शुभ योगहरू एकैचोटि पर्दैछन्। यसमा अब मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई आफन्तसँग अलिकति सुरुवातको समय थोरै मनमुटाव हुन सक्ने, चर्काचर्की हुन सक्ने सम्भावना सुरुवातको समयमा देखिन्छ। त्यस कारणले गर्दा अलिकति तपाईँहरूले रिसमा, आवेशमा नआउनुहोला भने यसले अलिकति मतभेदहरू बढ्न सक्ने सम्भावना भएको कारणले आफ्नो कुनै पनि कुरामा अलिकति चिसोपन नआउला भन्न सकिँदैन। तर पति पत्नी माया प्रेममा अन्धविश्वासले प्रेमताको वृद्धि हुनेछ। विद्या प्रतिस्पर्धामा विजयमा तपाईँको सफलता प्राप्त गर्न सक्नुहुनेछ। निकै मेहनतले आफ्नो कार्यहरू सफल बनाउन सक्ने योगहरू बनेका छन्। स्वास्थ्य सम्बन्धी भने अलिकति विचार गर्नुपर्छ। मिथुन राशिले खानपिनमा अलिकति ध्यान दिनुपर्छ यो हप्ताभरि। र अर्को कुरामा चाहिँ कुनै स्वास्थ्यले दुःख नदियोस्, यसमा विचार गर्नुपर्नेछ। तपाईँको विश्वास गरेकैहरूबाट भने जस्तो आफन्त, काम गर्ने ठाउँमा, सरकारी क्षेत्रमा या प्राइभेट जागिरहरू, त्यसमा चाहिँ अलिकति आफ्ना कुराहरू गोपनीयता अलिकति भङ्ग नगर्नुहोला। किन भन्दाखेरि विश्वासकै गरेका व्यक्तिहरूले धोका दिन सक्ने सम्भावना अलिकति बढी हुन्छ कि भन्ने कुराहरू देखेका छन्। महत्त्वपूर्ण जिम्मेवारीहरू र महत्त्वपूर्ण कामको तपाईँलाई एउटा प्राप्ति हुन सक्ने, जसलाई पद प्रतिष्ठा, उच्च काम, जिम्मेवारीहरू, केही गुप्त धनहरू, यसमा चाहिँ तपाईँको लागि एउटा जुर्ने अवसर, लक्ष्मीको कृपा तपाईँलाई प्राप्ति हुँदैछ। राज्य तथा राजनीतिक क्षेत्रहरू र विभिन्न देशको या जनताको प्रतिनिधित्व व्यक्तित्वहरूका लागि अत्यन्त शुभ छ। अध्यात्म तथा धार्मिक क्षेत्रहरूमा कुनै देवलाय मठ मन्दिर, तीर्थयात्रा या विदेश यात्राको लागि लगायत तपाईँको लागि त्यस क्षेत्रमा अलिकति रुचि बढ्न सक्ने र विदेश यात्रा गर्न सक्ने सम्भावनाहरू धेरै रहेका छन्। र आध्यात्मिक क्षेत्रमा पनि तपाईँको लागि विभिन्न दिव्य दर्शनहरू प्राप्ति हुन सक्ने देखिन्छ। धार्मिक प्रतिष्ठान तथा मन्दिरहरू या कुनै गई टीका प्रसादहरू ग्रहण गर्न पाउँदा आफूलाई एउटा गर्वको महसुस, एउटा पोजिटिभ एनर्जीहरू तपाईँले साक्षात रूपमा प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। यात्रा सँगसँगै सम्बन्धित व्यापार, व्यवसाय, कल कारखाना, आशा मारिएका व्यापारबाट पनि राम्रो प्रतिफल र परिणामहरू अवश्य नै यहाँहरूले हासिल गर्न सक्नुहुनेछ। मिथुन राशिको व्यक्तित्व हुनुहुन्छ भने साप्ताहिक राशिफलमा र यस्तो अवस्थामा तपाईँको आर्थिक क्षेत्र पनि अत्यन्त बलियो देखिएको छ र विभिन्न स्रोत साधनबाट धनहरू विदेशबाट या अन्य मल्टिनेसनल र इन्टरनेसनल कम्पनीहरूबाट, स्टक मार्केटहरूबाट पनि तपाईँलाई देखिन्छ। ब्याङ्क ब्यालेन्सहरू बढेर जानेछ। प्रेममा रमाउन चाहनेहरूका लागि निकै शुभ समय छ र अभावित हुनुहुन्छ भने या पहिलोपटक रिलेसनमा हुनुहुन्छ भने उहाँहरूको लागि प्रेमको गाँठो कसिलो भएर विवाहसँग सम्बन्धित चर्चा चल्न सक्ने योगहरू रहेका छन्। यसले अत्यन्त सुफल नै तपाईँले प्राप्ति, खुसी, एउटा एनर्जीहरू प्राप्त गर्न सक्नुहुन्छ जुन पोजिटिभ छ। यसमा प्रारम्भ अवस्थामा जति पनि मिथुन राशिको व्यक्तित्वहरू हुनुहुन्छ, केही कामलाई चाहिँ आफूले निकै मेहनत गरेर म केही सफलता प्राप्ति गर्छु, केही हासिल गर्छु भन्ने तपाईँको जिज्ञासाहरू बढी वृद्धि हुनेछ। उद्देश्यका साथमा काम गरेर नाम दाम, कुल कुटुम्बको एउटा वंशको वृद्धि गरिने, एउटा नाम राख्न सक्ने योगहरू बनाएको छ। र ईर्ष्या र दुःख दिनेहरू आफै किनारा लाग्नेछन्, तर फेरि पनि सजग चाहिँ हुनुपर्छ। अवसरवादीहरूले आफ्ना केही कमी कमजोरीहरू खोज्ने कोसिस गर्नेछन्, जहाँ कमजोरी भेटायो त्यहाँ फाइदा उठाउने चेष्टा राख्नेछन्। यसका कारणले गर्दा मिथुन राशिका व्यक्तिहरूले त्यस्ता व्यक्तित्वसँग अलिकति सजग हुनुपर्छ। र अलिकति तपाईँको लागि हामीले मङ्गलबारदेखि लिएर हेर्ने हो भने तपाईँलाई अझै ठुलो राजयोगको निर्माण भएको छ। साथसाथै विविधता समस्याहरू समाधान हुनेछन्।
र ढिलो भएका कामहरू पनि छिटै समयमा सम्पन्न हुनेछन्। लगनशीलताले या इन्भेस्टका कारणले गर्दा ठुलै धनराशि प्राप्त गर्न सक्ने सुधार हुने यो साप्ताहिक राशिफलमा देखिन्छ। र तपाईको कर्म गतिले उचाइको मार्ग व्यवहारबाट कुनै पुरस्कार या राज्य सरकारी क्षेत्रबाट या एक स्थानबाट अर्को स्थानमा प्रवेश गर्ने यी विभिन्न कारणहरू र प्रगति या नयाँ जिम्मेवारीहरू प्राप्त गरेर सुखभोग र राज जीवनको प्राप्ति अवश्य नै तपाईका भाग्यमा देखिन्छ। र विशिष्ट व्यक्तित्व, मित्रता, यसै गरी नाम, दाम, इज्जत आदि तपाईको लागि हात लागि हुने समयको सिर्जना भएको छ मिथुन राशिका व्यक्तित्वहरूलाई। अब अन्तको समयमा मिथुन राशिका व्यक्तित्वलाई दूरदराज या दुर्गम स्थान या गरिएको यात्राले निकै सफल र निकै पोजिटिभ एनर्जीहरू र आफूलाई एउटा मनमा खुसीहरू प्रदान गरिदिनेछ र जुन कार्यको लागि हामी ताकेर यात्रा गरिनेछ त्यो यात्रा सफल हुनेछ। शुभ समाचार या अत्यन्त खुसीका समाचारले मनभित्र शान्ति छाउनेछ र तपाईको अनेक प्रकारको सहयोगहरू घर परिवार, बुबा आमा, दाजुभाइ, छिमेकी, आफन्तजनहरूबाट सबैबाट सहयोगहरू प्राप्त गर्न सकिने योगहरू छन्। जनको साथ सहयोगहरू उल्लेखपूर्ण रूपमा तपाईलाई देखिन्छ। हरेक कार्यहरूमा राम्रो प्रतिफल आउने देखिन्छ भने यसमा तपाईको लागि आर्थिक कारोबारहरू यदि ऋणहरूबाट पीडित हुनुहुन्थ्यो भने कहीँ न कहीँबाट थोरै धेरै धन भए पनि त्यसलाई चुक्त गर्न सक्ने सम्भावनाहरू धेरै रहेका छन्। र यो हप्ताको लागि शुभ अङ्क तपाईको 1, 11, 8, 18, 21 र 28 नम्बरहरूको तपाईले प्रयोग गर्न सक्नुहुन्छ। शुभ रङमा गुलाबी रङ र रातो रङ तपाईको लागि निकै शुभ रहनेछन्। शुभ कर्म र पूर्व यात्रामा जानु अगाडि, महत्त्वपूर्ण कार्यहरू गर्नु अगाडि यो हप्ताभरिका लागि भगवान विष्णु श्री लक्ष्मी नारायणको ध्यान आराधना गरी उहाँलाई स्मरण गरी आफ्ना कार्यहरू अगाडि बढाएमा अत्यधिक सफलताहरू प्राप्त गर्न सक्ने योगहरू मिथुन राशिका व्यक्तित्वहरूका लागि रहेको देखिन्छ। अब मैले कर्कट राशि लिइसकेको छु। पूजनीय गुरुजन, बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेशबाट यति बेला साथ दिनुहुने सबैको लागि मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र हामी बिहानको समय यति बेला यो राशिफल पोखराबाट लाइभमा प्रसारण गरिरहेका छौँ। सबैजनाको लागि यदि कुनै जिज्ञासाहरू छ, चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ, विवाह व्रतबन्ध, अनलाइन ग्रह शान्तिहरू, अनलाइन चिना टिप्पणहरू आदिको विषयमा केही जानकारी लिनु छ भने 9840603325 मा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र कर्कट राशि, कर्कट राशिका सम्पूर्ण जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई यो साता निकै शुभ र अमृतकै वर्षा हुँदैछ। मनमा शान्ति र क्रान्ति छाउनेछ र आँटेका कार्यहरू सम्पन्न हुनेछन् र सुरुवातको समयमा चन्द्रमा नवौं र चन्द्रमाको गोचर तृतीयमा परेको छ, जसले धर्म, कर्म, शुभ यात्रा, देवलय मठ मन्दिर र देश विदेशको यात्राहरू, पराक्रम र जोशहरू बढेर जाने अत्यन्त बलवानको योगहरू विभिन्न विषयको उद्देश्यका कारण होस् या यात्राको कारण होस् या तपाईलाई कुनै पनि व्यापार व्यवसायको कारण होस्, अफिसको कारण होस्, यात्रामा जाने, यात्राबाट शुभ फलको प्राप्ति हुने, सम्मानहरू प्राप्ति गर्ने, आम्दानीका स्रोतहरू बढेर जाने, व्यापार र व्यवसायबाट उचित लाभहरू प्राप्त गर्न सक्ने योगहरू विशेष रूपमा अमृतको वर्षा र लक्ष्मीको कृपा प्राप्ति हुँदैछ। चन्द्रमा यसै राशिका स्वामी हुन् र 90 वर्ष यताकै महादुर्लभ चन्द्रमा देखिँदैछन्। यसका कारणले भोलिको दिन तपाईको प्रेम सम्बन्धमा, तपाईको लागि घर परिवारमा अद्भुत शुभ फलको प्राप्ति हुने योगहरू छन्। सपनामा शिवजी देखियो भने के हुन्छ भन्नुभयो, तपाईको शिवजी देख्नुभयो भने जीवनमा नयाँ जीवनको प्राप्ति हुनेछ, धनको लाभ हुनेछ, सुख सुविधाहरू प्राप्ति हुनेछन्, धनमा तपाईको वृद्धि हुनेछ, परिवारमा राम्रो हुनेछ, आफूलाई पनि नराम्रा घटनाबाट तपाईको रक्षा हुनेछ। र यसै गरी प्रेम जीवन, अत्यन्त वैवाहिक जीवन, सन्तानका लागि, विद्यार्थीहरूका लागि अत्यन्त शुभ नै फलको प्राप्ति कर्कट राशिलाई प्राप्ति हुनेछ भने मन या तपाईको लागि स्थिरता रहनेले पढाइ अलिकति बिग्रन चाहिँ सक्छ, पढाइलाई प्राथमिकता दिनुपर्ने योगहरू कर्कट राशिका व्यक्तित्वहरूका लागि साप्ताहिक राशिफलमा देखिन्छ। कर्कट राशिका जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यो समय भनेको एउटा परिवेशले तपाईलाई एउटा जुराएको अत्यन्त रमाइलो र अत्यन्त इन्ट्रेस्ट समय रहेको छ, जसका कारणले गर्दा यसमा चाहिँ तपाईको लागि धेरै केही खर्चसम्म हुने योगहरू रहेका छन्। स्वास्थ्यलाई अलिकति केयर गर्नुपर्ने अवस्था देखिन्छ। अध्ययन अध्यापनमा आफूले यदि अलिकति थोरै मेहनत गर्यो भने धेरै राम्रो उच्च शिक्षा हासिल गर्नमा कुनै बाधाहरू नआउने योग छन्। मङ्गलबार पछिको समयमा अरूको मुख नताक्नुहोला, अरूको आशा नपर्नुहोला, अरूलाई विश्वास नगर्नुहोला र समग्रमा विभिन्न विषयवस्तुहरूमा तपाईँले अरूले गरेको काममा अधिकार जमाउन पनि त्यति नखोजेको राम्रो होला। आफ्नो काम आफ्नो कर्महरू निरन्तर गर्दै गएमा सफलताका सिँढीहरू चुम्न सक्ने देखिन्छ। विभिन्न काममा जुट्नुपर्नेछ। बीचमा परिस्थितिसँग सङ्घर्ष गरेर पनि धन, नाम, दाम, इज्जत अत्यन्त शुभ फलको प्राप्ति, कामलाई सुरु गर्न सकिने, कर्मयोगले कीर्तिमान अवस्थाहरूलाई जुराइदिने, सहयोगीहरू जुट्ने, मेहनतले राम्रो फलको प्राप्ति हुने, आदिका योगहरू, दाम नाम इज्जतहरू प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा रहेका देखिन्छन् एकैछिन। र त्यसपछि चाहिँ तपाईँको लागि हामीले कर्कट राशिका व्यक्तिलाई आफन्तजनहरूसँग भेटघाट गर्ने, मिठो मसिनो भोजनहरू ग्रहण गर्ने र रमाइलो गरिने या कुनै यात्राहरू र दिव्य दर्शनहरूको प्राप्ति हुन सक्ने, मन्दिरको यात्राहरू, टिको र प्रसाद दुवै आफूले ग्रहण गर्न सकिने, प्रेम मित्रत्वको बन्धनहरू कसिलो भएर विवाहसँग जो अभावित जातकहरू हुनुहुन्छ, जातिकाहरू हुनुहुन्छ, उहाँहरूको विवाहमा चर्चा चल्न सक्ने योगहरू र प्रेमको बन्धन कसिनु, मित्रत्वको बन्धन कसिनुको साथसाथै दाम्पत्य सुखमा रमाउने र समय दूर दराजबाट भेटघाट र मिठो मसिनो भोजनका साथसाथै रमाइलो गरिने योगहरू कर्कट राशिलाई विशेष रूपमा रहेका छन्। अत्यन्त 90 वर्ष यताकै महादुर्लभ चन्द्रमा भोलि देखिँदैछ कर्कट राशिलाई। कर्कट राशिका यही स्वामी हुन् चन्द्रग्रह र यस कारणले आफन्त, धन, व्यापार, शिक्षा, कर्म सबै क्षेत्रमा हेर्ने हो भने सामाजिक धर्म र धार्मिक कार्यबाट अगाडि बढिने र धेरै खुसीहरू प्राप्त गर्न सकिने देखिन्छन्। यो हप्ताको लागि लक्की नम्बर तपाईँको लागि 1, 11, 19, 29, 21 र 29 र 39 नम्बर तपाईँको लागि अत्यन्त महत्त्वपूर्ण रहेका छन्। शुभ रङमा पर्पल, रातो, सेतो, क्रिम रङ रहेको छ भने शुभ कर्म र पूर्व यात्रामा जानु अगाडि भगवान शिवको दर्शन गरी, आराधना गरी, जल अभिषेक गरी, रुद्र अभिषेक गरी यदि यात्रा गरेमा तपाईँको लागि अत्यन्त शुभ फलको प्राप्ति निश्चित रूपमा छ। हामीलाई निरन्तर कमेन्ट गर्नुभएको छ, शिवजीले आएर टीका लगाइदिनु भयो भने ओहो असाध्यै राम्रो सपना देख्नु भएछ, हजुरलाई ज्ञान, धन, बुद्धि, विवेक अत्यन्त ठुलो सफलता प्राप्ति गर्नुहुन्छ। अनि राधे राधे शिव कटुवालजी, अनि तपाईँले सपनामा के देख्नुभयो भन्दा सपनामा म पुलिस देखेको के हुन्छ भन्नुभयो। त्यस्तो अवस्थामा जेल, कोर्ट कचहरी, मुद्दा मामिला आदि पर्न सक्छ, कुनै वाद विवादहरू हुन सक्छन्, जोगिनुपर्छ, नराम्रो हो। र अब मैले सिंह राशि लिइसकेको छु। सिंह राशिका पूजनीय बुबा आमा र दाजुभाइ प्यारा जति पनि हुनुहुन्छ र देश विदेशबाट यति बेला हेर्नुहुने सबैलाई मेरो हृदय कमलबाट नमन टक्राउन चाहन्छु। जनै पूर्णिमाको रक्षाबन्धनको यहाँहरूलाई हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। र यो हप्ताभरि तपाईँको जन्मदिवस परेको छ भने सबै देवी देवतासँग प्रार्थना गर्दै तपाईँलाई शुभ र दीर्घायुको कामना गर्दै अब हामी सिंह राशिमा प्रवेश गर्दैछौँ। सिंह राशिको व्यक्तिहरू सपनामा पुलिस देखे राम्रो होइन। गुरु सपनामा कालो सर्प देखियो भने कालो सर्प देख्नुको अर्थ धेरै हुन्छ। कालो सर्प देख्नुले कस्तो अवसर पार्छ भने पितृदोषका कारणले देखिन्छ, ग्रहणको सूर्यग्रहण, चन्द्रग्रहण भए सर्प देखिन्छ। कालो सर्प देख्नुलाई त्यति शुभ मानिँदैन। कालो सर्प किन देखिन्छ त्यसको लागि कुण्डली नै हेर्नुपर्छ। सेतो सर्प देखियो भने अत्यन्त धन लाभ हुन्छ, लक्ष्मीको प्रतीक मानिन्छ र सेतो सर्पले डस्यो भने पनि राम्रो मानिन्छ। कालो सर्पले टोक्यो भने कुनै चोटपटक, एक्सिडेन्ट, दुर्घटना, कालो सर्प देख्नुका धेरै अर्थ नेगेटिभ एनर्जीहरू पनि आउँछन्, त्यति पोजिटिभ चाहिँ मानिँदैन, तर त्यसमा धेरै रहस्यहरू हुन्छ। त्यो कारणले एकपटक चिना टिप्पणहरू देखाएर त्यसको केही नराम्रो दोषहरू रहेछ भने या कुनै नागको दोषहरू, सर्प दोषहरू रहेछ भने त्यसलाई समाधान गर्न सकिन्छ। र अब मैले सिंह राशि लिइसकेँ। सिंह राशिको जति पनि पूजनीय बुबा आमा र गुरुजनहरू हुनुहुन्छ उहाँहरूको लागि पढाइ लेखाइमा भने अलिकति सुरुवातको समयमा विशेष ध्यान पुर्याउनु पर्ने अवस्था देखिन्छ। पढाइ बिग्रन सक्छ, त्यसका कारणले गर्दाखेरि अलिकति सुरुवातको समय जुन आइतबार सोमबार छ आफ्नो पढाइलाई पनि प्राथमिकता दिनुपर्ने, अरूको ललमा लाग्नुभन्दा, अरूको बुद्धिमा लाग्नुभन्दा, अरूले भनेको कुरामा लाग्नुभन्दा आफ्नो उद्देश्यलाई प्राथमिकता दिनुपर्ने सिंह राशिका व्यक्तित्वहरूलाई यो हप्तामा देखिन्छ। माया प्रेममा रहनुहुनेहरूका लागि र रिलेसनमा रहनुहुने या अभावित हुनुहुन्छ भने अत्यन्त शुभ रहेको छ। यसमा चाहिँ तपाईँको लागि संयुक्त बढेर जानेछ, प्रेम बढेर जानेछ, प्रेमको गाँठो कसिलो हुनेछ। विवाह गर्न चाहनेहरूका लागि आफन्तजनबाट पनि तपाईँको केही चर्चा चल्न सक्ने देखिन्छ, सहयोग गर्नेहरू धेरै हुनेछन्, काम गर्न सकिने देखिन्छ। भौतिक सुख सुविधा र भौतिक सम्पत्ति सवारी साधनको प्राप्तिको गतिलो योग बनेको छ। न्यायिक निर्णयहरू तपाईँका पक्षमा रहनेछन्, विजय तपाईँको पक्षमा रहेको छ। र यसै गरी हरेक क्षेत्रमा खटिएका कार्यहरू, अधुरा रहेका कार्यहरू र जुन कार्यले तपाईँलाई समय पाएको थिएन त्यो कार्यलाई पनि सफल हुन सक्ने योगहरू र हरेक क्षेत्रमा जस्तासुकै खाडलहरू पनि परेका थिए त्यो खाडललाई पुर्न सकेर आफू सफलताका शिखरमा पुग्न सक्ने योगहरू सिंह राशिका व्यक्तित्वहरूलाई यो हप्ताभरि देखिन्छ। बिजनेस, व्यापार, इन्भेस्ट या अनलाइन र डिजिटल स्टक मार्केटदेखि लगायत तपाईँको मल्टिनेसनल, इन्टरनेसनल कम्पनीहरूसँग जोडिएर काम गर्नको लागि, विदेश यात्रा जानको लागि र यसै गरी तपाईँले कुनै न कुनै बेरोजगारी हुनुहुन्छ भने आफ्नो योग्यता अनुसारको जागिर खोज्दै हुनुहुन्थ्यो भने उहाँहरूको लागि एकदमै शुभ फलको प्राप्ति हुँदैछ। देशको प्रतिनिधि, जनताको प्रतिनिधिहरू या आर्मी, पुलिस या देशका उच्च स्थानमा बसेर कर्म गरिने व्यक्तित्वहरूका लागि पनि समय अत्यन्त शुभ, भगवान श्री सूर्यनारायणको कृपा रहेको छ। र यसै गरी भाद्र 1 गतेबाट हिजोबाट विशेष गरेर सूर्यनारायण तपाईँकै आफ्नै राशिमा, सिंह राशिमा लग्नमा गोचर गर्दै हुनुहुन्छ। अत्यन्त 365 दिनपछिमा सूर्यनारायण आफ्नै राजगद्दीमा प्रवेश गर्दा सिंह राशिलाई विभिन्न क्षेत्रबाट एउटा उज्यालो प्रकाशहरू प्राप्ति हुँदैछ र आगामी दिनहरूमा भौतिक सुख सुविधाहरू र आफन्तको मेलमिलाप, प्रेम भावहरू, जीवनमा धेरै तनावहरूबाट मुक्त प्राप्ति हुन सक्ने योगहरू बनेका छन्। भाग्यले साथ दिँदैछ। जसै गरी हामीले सिंह राशि जति पनि हुनुहुन्छ, सिंह राशिका व्यक्तित्वहरूलाई चुनौतीहरू, बाधाहरू, अवरोधहरू, सङ्कटहरू पन्छाएर अबको समयमा केही गर्ने, केही एउटा पोजिटिभ बाटोमा हिँड्न सकिने, सकारात्मक बाटोमा हिँड्न सकिने, नराम्रो खाल्टाहरूलाई पुर्दै पुर्दै अगाडि बढ्न सक्ने एउटा राम्रो अवसर एउटा सिर्जना भएको छ। मेहनतले तपाईँलाई खुसी दिलाउनेछ, खुसी पक्षहरू धेरै देखिएका छन् र जहिले पनि तपाईँको लागि यहाँ हेर्ने हो भने व्यापारमा, व्यवसायमा, कल कारखानामा अझ हामीले आशा मारिएका अधुरा रहेका कार्यहरू अब त चाहिँ केही गरिने योगहरू देखिएका छन्। यसमा यी व्यापार व्यवसायले पनि केही एउटा नयाँ रूपहरू पाउने देखिन्छ, जसलाई आशा मारेका कामबाट थुप्रै धन आर्जनहरू गर्न सक्ने, यात्राका लागि प्रियजनसँग भेटघाटसँग तपाईँको लागि एउटा शुभ साइटहरू जुरेर प्रेम या तपाईँको रिलेसनसँग सम्बन्धित सन्तानको विषयलाई लिएर विशेष शुभ छ। शुभ यात्राहरू धेरै जुरेका छन्, शुभ साइतहरू जुरेका छन्, जसका कारणले गर्दाखेरि आफ्ना कमी कमजोरीहरूलाई अब सुधार गरेर एउटा सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ सिंह राशिको व्यक्तिहरू। र तपाईँलाई दुःख दिनेहरू, तपाईँलाई सताउनेहरू, तपाईँप्रति ईर्ष्या डाह राख्नेहरू, शत्रुताका भावना राख्नेहरू अझै पनि फेरि पनि समाधान चाहिँ रहनै पर्छ। आफ्ना कुराहरूमा अलिकति गोपनीयता अपनाएर काम गर्नुपर्नेछ। श्रम र धन खर्च गर्नुपर्ने अवस्था, एउटै कामलाई दोहोऱ्याएर गर्नुपर्ने स्थितिहरू त्यसमा नआउला भन्न सकिँदैन र आफूले बुद्धिको प्रयोग आवेशमा र रिसमा आउँदाखेरि ती विभिन्न फेरि बाटाहरू फेरि दोहोरिन सक्छन्, त्यसलाई विचार गर्नुपर्छ। बुद्धिकै प्रयोग गरेर काम गर्नुपर्ने हुन्छ। र यो हप्ताभरि यदि आवेशमा आइयो, रिसमा आइयो भने तपाईँको त्यो रिस नै शत्रु बनेर प्रतिस्पर्धीहरूले तपाईँको फेरि पनि कमजोरीका लाभहरू उठाउन सक्छन्। यो साथ हामीले यात्रा जान चाहनुहुन्छ, विदेशको यात्रा गर्न चाहनुहुन्छ या भिजा अप्लाई गर्न चाहनुहुन्छ भने समय तपाईँको भाग्यको साथ निकै राम्रो छ। त्यसमा धेरै आफन्तजनहरू, आफ्ना जनहरूले पनि साथ दिनेछन्। भेटघाटको अवसरहरू प्राप्ति भएको छ। राजनीतिक सामाजिक कार्यहरूमा तपाईँको रुचि बढ्नेछ र उच्च पद प्रतिष्ठाहरूको योगहरूको सिर्जना भएको छ। भाग्यको योगहरू छ। नयाँ धन आर्जनको स्रोतहरू प्राप्ति हुनेछन् र विभिन्न स्रोत साधनबाट धन आर्जन गरिनेछ। शुभ कर्म र शुभ कार्यहरूका चर्चा चल्नेछन् र यो हप्ताभरि तपाईँको लागि हामीले जीवनमा आउने हरेक बाटोहरूमा शुभ फलको प्राप्ति देखिएको छ। र तपाईँको लागि शुभ रङमा तपाईँको विशेष गरेर पहेँलो, हरियो, रातो, अरेन्ज रङहरू प्रयोग गर्न सक्नुहुन्छ र लक्की नम्बरमा 5, 15, 9, 19, 25 नम्बर निकै शुभ रहेका छन्। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि माता बङ्गलामुखी माताको ध्यान आराधना गरी यदि अगाडि बढेमा धेरै शुभ फलको प्राप्ति हुनेछ। नवीन विकेजी कुण्डली हेरिदिनु भन्नुभएको छ। नवीनजी अहिले कुण्डली राशिफल नसक्ने बेलासम्म मिल्दैन। राशिफल सकेपछि चाहिँ तपाईँको लागि अहिले हेरौँला कुण्डली चाहिँ, त्यति बेरसम्मको लागि वेट गरेर बस्नुहोला। राशिफल साप्ताहिक राशिफल थोरै लामो हुनसक्छ। हामी अवश्य नै तपाईँको अन्तमा गएर राशिफल सकिसकेपछि राशिफलमा बिचमा कुण्डली हेऱ्यो भने राशिफल कहाँ पुग्यो, कुन राशि भनियो, सबैलाई डिस्टर्ब हुन्छ। त्यस कारणले गर्दा राशिफलको बिचमा कुण्डली हेर्न असम्भव छ। हामीले यो राशिफल भनिसकेपछि यदि तपाईँ जोइन हुनै राख्नुभयो भने हेरौँला है त। अब यसै गरी मैले कन्या राशि लिएको छु। कन्या राशिका जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि अलिकति वाद विवादबाट तपाईँको जित निश्चित रूपमा छ है। यदि कन्या राशिको कुनै आर्थिक समस्या थियो, वाद विवाद थियो, पैसा फसेको थियो, रोकिएको थियो, लिनुपर्ने रकमहरू छ या कुनै कानुनी फन्दामा फस्नु भएको छ, जेल कोर्ट कचहरीको हावाहरू आफूले खाइराखिएको छ भने त्यस्तो अवस्थामा चाहिँ कन्या राशिलाई चाहिँ यो हप्ता निश्चित रूपमा विजय र तपाईँको पक्षमा रहने देखिन्छ। हरेक मुद्दा मामिला तपाईँका न्यायालयबाट हुने निकाय जो निर्णयहरू छन् त्यो तपाईँको पक्षमा छ, जसका कारणले व्यापार व्यवसायहरू फस्टाएर जानेछ। राम्रो प्रतिफल परिणामहरू, जीवनमा नयाँ ठाउँमा लगानी गर्ने अवसरहरू, नयाँ कुनै कारोबारहरू गरिने अवसरहरू या नयाँ बिजनेस र व्यापारहरूको उद्घाटन र सुरुवात गर्न सकिने योगहरू धेरै देखिएका छन्। जीवनमा अब केही गर्छु भनेर अगाडि बढ्न सक्ने समयको सिर्जना यो हप्ताभरि देखिन्छ। प्रेम र दाम्पत्य जीवनको गाँठो अत्यन्त मजबुत भएर जानेछ र यहाँ एक आपसमा अभावित व्यक्तित्वहरूका लागि विवाहको सिर्जना या तपाईँको कुनै कुराहरू चल्न सक्ने र कुरा काट्नेहरूले पनि प्रशंसा गर्दै हिँड्नेछन् र अद्भुत राम्रो दुर्लभ योगको सिर्जना कन्या राशिलाई भएको छ। र कुनै लटरी, भाग्यचिट्टा, तपाईँको स्टक मार्केट, अनलाइन डिजिटल मार्केटहरू अनेक ठाउँबाट धन आर्जन गरिने योगहरू, पैसा कमाउन सक्ने योगहरू विशेष रूपमा रहेका छन्। पुराना समस्याहरू, रोगहरूबाट मुक्ति पाइनेछ। रोग र ऋणबाट मुक्ति पाउँदा आफूलाई एउटा प्रशंसा, खुसी ऊर्जाहरू, खोज मुलुक, रुचिहरू, कार्यहरू, अध्ययनका क्षेत्रमा तपाईँलाई प्राप्ति हुनेछ। मामूली पक्षबाट केही आर्थिक सहयोगहरू प्राप्ति हुन सक्ने देखिन्छन् र हरेक भौतिक सम्पत्ति, सवारी साधन, गहरगहना, अनेक प्रकारका रत्न मणिहरू यी तपाईँलाई प्राप्त हुन सक्ने देखिन्छन्। तर केही क्षेत्रमा बिहिबारको समय अलिकति होसियार पनि हुनुपर्ने देखिन्छ, किनकि चोटपटक भएको अलिकति योगहरू या कुनै व्यक्तित्वहरूले अलिकति पीडा दिन सक्ने सम्भावना देखिन्छ बिहिबारको समयमा। यसै गरी प्रारम्भमा बौद्धिक काम गर्ने अवसरहरू प्राप्ति र अध्ययन अध्यापनमा पनि प्रगति गर्न सकिने योगहरू छन्। रोकिएका कार्यहरू धेरै छिटो नै समयमा सम्पन्न हुँदा आफूलाई एउटा ऊर्जा, एउटा अत्यन्त राम्रो प्रतिफल र परिणामहरू, नयाँ कार्यहरूमा अग्रसर भइने र भौतिक सुख सुविधाहरू जुट्ने र साधनहरू जुट्ने, प्रतिष्ठा जोगाउन सक्ने, सफल भइने, मेहनतले प्रतिस्पर्धाको दौडधुपहरू जिताउन सकिने, अनेक स्रोत साधनबाट धन आर्जन गरेर सुखभोगहरू गर्न सक्ने, जीवनशैलीलाई परिवर्तन गर्न सक्ने, व्यापारहरूमा अझै वृद्धि गर्न सकिने, जब नोकरी जति पनि छ तपाईँको देशदेखि स्वदेशसम्ममा या विदेशसम्ममा हरेक क्षेत्रमा राम्रा राम्रा कामहरू बनेर धन आर्जन हुने योगहरू र आर्थिक क्षेत्रमा बलियो हुने योगहरू, दिगो कामहरू, दिगो फाइदाहरू विशेष गरेर तपाईँको यो समयमा सिर्जना भएको छ। यो समयमा तपाईँले हात हाल्ने समय हो र धेरै धेरै शुभ फलहरू स्वास्थ्यसँग सम्बन्धित भने अलिकति खानपिनमा, साथीभाइसँग खानपिनमा अलिकति ध्यान दिनुपर्ने अवस्था देखिन्छ। केही फुड पोइजनहरू नहोलान् भन्न सकिँदैन। खर्चको साथसाथमा आम्दानीका स्रोतहरू बढेर जानेछन् र तपाईँको लागि आफ्नै कुराले चाहिँ मनमा कहिलेकाहीँ थोरै चिसोपनहरू नआउला भन्न सकिँदैन। आफूले ब्याकको फर्केर हेर्दा केही विगतका घटेका घटनाहरूलाई यसलाई चाहिँ स्मरण नगरी आउनेवाला भविष्यलाई विशेष गरेर अगाडि उद्देश्यका साथ अगाडि बढ्यो भने धेरै राम्रो प्रतिफल र परिणामहरू प्राप्त हुन सक्ने देखिन्छन्। नत्र अलिकति न्यायिक निर्णय, अलिकति कार्यहरूमा अलिकति तपाईँको लागि केही चर्चा चल्न सक्ने देखिन्छ। प्रेम, मधुरता, मनमा हर्ष र यसै गरी उगम उतासको योगहरू रहेको छ। परिश्रम, उपलब्धिहरू प्राप्ति हुनेछन् र यो साताको लागि शुभ अङ्क निरो। र यसै गरी तपाईँको लागि विशेष गरेर अनेक प्रकारको शुभ फलहरू प्राप्ति हुन सक्ने, परिश्रमको फलहरू प्राप्ति हुन सक्ने यो साताको लागि रहेको छ। शुभ अङ्कमा 2, 3 र तपाईँको लागि 4 अनि 6, त्यसपछि चाहिँ तपाईँको लागि 12 अनि 13 नम्बर, यसै गरी 33 नम्बर, 23 नम्बर अत्यन्त शुभ रहेका छन्। शुभ रङमा हरियो रङ तपाईँको लागि सर्वश्रेष्ठ र अत्यन्त शुभ रहनेछ। शुभ कर्म, पूर्व यात्रामा जाँदै हुनुहुन्छ, कुनै नयाँ कार्यहरू गर्दै हुनुहुन्छ र कुनै महत्त्वपूर्ण कार्यहरू गर्नु छन् भनेदेखि तपाईँले यो हप्तामा भगवान श्री गणेशको आराधना गरेमा र भगवान श्री गणेशलाई 21वटा दुबो, लड्डु र आदि यसरी गरी जनै सुपारी जडाएर आराधना गर्यो भने अत्याधिक सफलता ही सफलताहरू प्राप्ति। यस कन्या राशिका व्यक्तित्वहरूले भगवान विष्णुको पनि आराधना गरेमा धनको वृद्धि हुने योगहरू बनेका छन्। अब यसै गरी मैले अर्को राशि लिइसकेको छु। अर्को राशि तुला राशि। तुला राशिका व्यक्तित्वहरूका लागि यो हप्ताभरि जनै पूर्णिमा, रक्षाबन्धन, गाई जात्रा, अनेक प्रकारका योगहरू अत्यन्त 90 वर्ष यताकै दुर्लभ महा एउटा शुभ चन्द्रमाको योग र 5वटा राजयोगहरू परेका छन्। यस्तो परिवेश र परिस्थितिमा जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको लागि यो समय भनेको पढाइ लेखाइमा अत्यन्त उत्कृष्ट नतिजाहरू हासिल गर्न सकिने र उच्च शिक्षा या डिग्री हासिल गर्नेहरूलाई सफलता प्राप्ति हुनेछ। रिसर्चको क्षेत्र, IT इन्जिनियरहरू, डाक्टरहरू पढ्नेहरूका लागि अत्यन्त शुभ रहेको छ। कुनै कुनै रिसर्च क्षेत्रमा आफूले सफलता हासिल गरिनेछ। नयाँ कुराहरू, धेरै कुराहरू बुझ्न पाउने र सिक्न पाउने अवसरहरू छन्। नयाँ नयाँ चिजहरूलाई हासिल गरिनेछ र विशिष्ट या वैदिकता, साहित्य र तथा सृजनात्मक क्षेत्रहरूमा समय लगानी गरी आम्दानीका स्रोतहरू, साधनहरू बढाउन सकिने, एउटै कामबाट दोहोरो फाइदा लिन सकिने योगहरू तुला राशिका व्यक्तित्वहरूलाई यो हप्ता महादुर्लभ योग परेको छ। र आकस्मिक धन, गुप्त धन, लटरी, पैतृक सम्पत्ति, चल अचल सम्पत्ति, गाडिएको, रोकिएको, फसेको पैसाहरू लगायत हात लागि हुने र कुनै न कुनै क्षेत्रबाट अचानक लाभ हुने योगहरू यो हप्तामा बनेका छन्। व्यापार, व्यवसाय लगानी गरी मनङ्गे धन आर्जन गरिने, लाभ लिने भने सेयर बजार, स्टक मार्केटहरू लगानीहरू पनि फस्टाएर जानेछन् यदि तपाईँ तुला राशिको हुनुहुन्छ भने। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरू र यदि अभावित व्यक्तित्वहरूका लागि विवाहको लागि अत्यन्त शुभ योग जुर्नेछ। आफन्त या आफ्ना जनहरूबाट केही चर्चा चल्न सक्ने देखिन्छ। प्रेमको गाँठो कसिलो हुनेछ। पति पत्नी बीचमा माया प्रेमको डोरो कसिलो भएर जानेछ। सन्तान या घर परिवारबाट पूजा पाठ, हवन, शुभकार्य, मङ्गलिक कार्यहरू, दिव्य दर्शन, देवलाई मठ मन्दिर, मिठो मसिनो भोजन ग्रहण गर्ने, सहयोगीका साथसाथै नयाँ एउटा प्राकृतिकको काम गरी सबैले मनङ्गे धन आर्जन गर्ने, घर परिवारको सबैको प्रगति र उन्नति हुने समय, धन आर्जन गरिने समय विशेष रूपमा अत्यन्तै महत्त्वपूर्ण योगहरूको सिर्जना भएको तुला राशिका व्यक्तित्वहरूलाई देखिन्छ। तुला राशिको व्यक्तित्वहरूलाई भाद्र 2 गतेबाट 8 गते यो साप्ताहिक राशिफलमा विभिन्न शुभ योगका साथसाथै हरेक कार्यमा तपाईको लागि रोकिएका कार्यहरूमा पनि सफलता प्राप्ति गर्ने योग छन् र समस्यामा परेका व्यक्तित्वको लागि उद्धार गर्न सकिने देखिन्छ। सहयोग जुट्ने योगहरू देखिएका छन्। कतिपय क्षेत्रमा रिस, आवेश र बोलीका कारणले गर्दा र बलजफ्ती र एकदमै आवेशका कारणले प्रतिस्पर्धीहरूले आफ्नो कमजोरीको लाभ र फाइदा उठाउन सक्छन् र बाधाहरू भोग गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन र त्यस्ता व्यक्तित्वहरूसँग अलिकति सजग हुनुपर्छ। मतभेद र कानुनी विषयमा नपरेको राम्रो हुनेछ र सहयोगीहरूमा विशेष गरेर यदि आफ्नो बोली, वाणी र रिसलाई कन्ट्रोल गर्न सके सबै शत्रु पनि मित्र बन्नेछन्। र यसैगरी मङ्गलबारकोबाट केही लामो अवधिबाट छुट्टिएका आफन्तजनहरूसँग भेटघाट गर्ने अवसरहरू र सोमबारको अवस्थामा पनि अचानक भेटघाट हुने योगहरू देखिएका छन्। बुद्धिको उपयोग गरी शान्त स्वभावले गरेका कार्यहरूमा अत्यन्त सुफलको प्राप्ति हुनेछ। फिजिकल र शारीरिक श्रमभन्दा तपाईको लागि बुद्धिको प्रयोग गरेको कामहरू र शुभचिन्तकको सल्लाह, सुझाव र मनन गरी गरेका कार्यहरूमा प्रत्यक्ष रूपमा सफलता प्राप्ति गर्ने साप्ताहिक राशिफलमा देखिएको छ। र खर्च लागे तापनि यात्राका प्रतिक्रियाहरू र शुभ साहित्यहरू देश विदेशको जुरेको देखिन्छ। पहिले प्रतिस्पर्धीमा तपाईले गर्नेहरू जति पनि छन् उहाँहरूको लागि अत्यन्त सहयोगहरू जुट्ने भएका कारणले आफन्तजनहरूको सहयोगहरू निकै प्राप्त गर्न सक्ने र काममा सफल हुने, सफलताका शिखरहरू चुम्न सक्ने योगहरू पनि तुला राशिका व्यक्तिलाई यो हप्ताभरि देखिन्छन्। जुवा, तास, लटरी, क्यासिनो आदिबाट पनि स्टक मार्केटहरूबाट यो एउटा अत्यन्तै धन लाभ गर्ने योगहरू तुला राशिलाई बनेको छ। किन भन्दा यो हप्तामा तुला राशिका व्यक्तिलाई साक्षात लक्ष्मीको कृपा, कुबेरदेवको कृपा यो साता भाग्यले निकै साथ दिएको छ। शुभ अवसर यसै पनि भाद्र महिनाभरि तुला राशिको व्यक्तिलाई अत्यन्त महादुर्लभ योग परेको छ र यो भाग्यले तपाईलाई शुभ अवसरहरू र विभिन्न राम्रो राम्रो अवसरहरू, सकारात्मक ऊर्जाहरूको वृद्धि गरेको छ। अग्रजहरू, आफन्तजनहरू, इष्टमित्रहरू, छिमेकीबाट यदि कुनै रोकेका कार्यहरू, फसेको पैसाहरू लगायत कुनै दोहोऱ्याएर गर्नुपर्ने काममा पनि दोहोरो लाभ हुने र आशा मारिएका व्यापार र व्यवसायबाट दोहोरो लाभ हुन सक्ने, प्रेम, दाम्पत्य आदि वित्तीय संस्था सहयोगहरू यो साताका लागि विभिन्न देवालय, मठ मन्दिर, शुभ कार्यहरू र कुनै भोज भतेर, सेमिनार पार्टीहरू जस्ता लगायत यहाँहरूको लागि अद्भुत शुभ देखिएका छन्। लक्की नम्बरमा 4, 8, 14, 18, 24, 28, 38, 34 यी नम्बरहरू विशेष शुभ रहेका देखिन्छन्। शुभ रङमा रातो र सेतो र हल्का तपाईको क्रिम रङको प्रयोग गर्न सक्नुहुनेछ। यसै गरी तपाईको लागि कुनै शुभ कर्म पूर्व यात्रामा जानु अगाडि श्री हनुमानजीलाई पञ्चमुखी दियो बालेर यदि सङ्कल्प गरी आफ्ना कार्यहरू गरेमा जीवनमा सर्वश्रेष्ठ सुफलको निश्चित रूपमा प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। र यसै गरी मेरो जन्म कुण्डली भन्नुभएको छ। अहिले राशिफलको बिचमा कुनै पनि कुण्डली हेर्नु मिल्दैन, धैर्यता गर्नुहोला। राशिफलको अन्तमा हामी तपाईँको कुण्डली पनि हेर्नेछौँ। अब मैले वृश्चिक राशि लिँदैछु। वृश्चिक राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेर्नुहुने र यदि तपाईँको जन्मदिवस परेको छ भने र यसै गरी उहाँहरूलाई म शुभकामना टक्राउन चाहन्छु। र अर्को कुरा चाहिँ तपाईँहरूको लागि यो जनै पूर्णिमा रक्षाबन्धनको हार्दिक मङ्गलमय म शुभकामना हाम्रो दर्शन परिवारबाट र एस्ट्रो दर्शन परिवार र दर्शन मार्ग युट्युब च्यानलको परिवारबाट म तपाईहरूलाई शुभकामना टक्राउन चाहन्छु। र अब हामीले वृश्चिक राशि लिएका छौँ। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि पनि यो साताको समय अत्यन्त शुभ रहनेछ, राम्रो रहनेछ। 365 दिनपछिको सूर्यको शुभ फल तपाईहरूले प्राप्त गर्दै हुनुहुन्छ। सरकारी क्षेत्र, आर्मी, पुलिस या देशका उच्च स्थानमा बसेर देश र जनताको प्रतिनिधित्व गर्नेहरूका लागि अत्यन्त शुभ समय रहेको छ। जागिर, पेसा, विदेश यात्रा, विदेशी संस्था, विदेशबाट लाभहरू, छिमेकीसँगको सम्बन्धमा नयाँ आयाम र शुभ र सकारात्मक कुराहरू, पोजिटिभ एनर्जीहरू प्राप्त गर्न सक्ने, पराक्रम बढेर जान सक्ने, स्वास्थ्य राम्रो रहने योगहरू रहेका छन्। सास, आँट, बल, पराक्रम बढ्नुका साथसाथै शुभ यात्राको साइत जुरेको समेत देखिन्छ र यसै गरी नयाँ कार्यमा हात हालिने देखिन्छ। बिजनेस व्यापारका लागि शुभ समयको निर्माण भएको छ र कुनै ठाउँमा इन्भेस्ट गर्न सक्ने योगहरू छन्। वाद विवाद, मुद्दा मामिला तपाईको पक्षमा विजय हुने निश्चित रूपमा रहेको छ।
प्रेम र प्रेमता तपाईको लागि बढ्नुका साथसाथै पति पत्नी बीचको मायाको डोरो समेत कसिलो भएर जानेछ। व्यापार व्यवसाय या विभिन्न ठाउँबाट प्रशस्त धन आर्जन गरिने योगहरू रहेका छन्। आम्दानीका स्रोतहरू वृद्धि भएर जानेछन्। विद्यामा सोचे जस्तै सफलताहरू यो वृश्चिक राशिका व्यक्तिहरूलाई पनि साप्ताहिक राशिफल भाद्र 2 गतेबाट 8 गतेसम्मको समयमा निकै राम्रो रहेको छ। मंगलबार र बुधबारको समय भने अलिकति खानपिनमा होसियार हुनुपर्ने, मौसमी प्रभावका कारणले स्वास्थ्यमा अलिकति नकारात्मक असरहरू नपर्ला भन्न सकिँदैन। अरूको लहलमै लागेर कार्य गर्दा तपाईको लागि आफ्नो संस्कार भुल्दाखेरि तपाई पछि गएर पछुताउनु पर्ने अवस्था नआउला भन्न सकिँदैन। अध्ययनमा अलिकति बढी समय खर्च गरेमा नतिजा आफ्नो पक्षमा पार्न र प्रतिस्पर्धीहरूलाई किनारा लगाउन सकिने योगहरू वृश्चिक राशिका व्यक्तित्वहरूका लागि यो समयमा देखिन्छ। पुरस्कारी काम गरेर दाम, नाम, इज्जत कमाउने र शुभ स्थान र उच्च स्थान प्राप्ति गर्ने अवसरको सिर्जना तपाईको लागि 90 वर्ष यताकै महादुर्लभ चन्द्रमाको शुभ योगले 5वटा राजयोगले विशेष गरेर देखाएको छ। दिगो फाइदा हुने र कामलाई प्रारम्भ गरेर दोहोरो लाभ हुन सक्ने stock market, online market, digital मार्केटहरू, इन्टरनेसनल र मल्टिनेसनल कम्पनीहरू या विदेशमा बसेर काम गर्नेहरू र विदेश ताक्नेहरूका लागि विभिन्न शुभ समयको सिर्जना र यात्राको शुभ साइतले अत्यन्त ऊर्जा भरिदिनेछ। विभिन्न उपहारहरू समेत प्राप्ति हुनेछन्। सहयोगीहरूले राम्रो साथ दिनेछन् र पारिवारिक जीवनमा पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू, साथमा कुनै यात्रा, दिव्य दर्शनहरू र साझेदारी काम भने हात नहाल्नुहोला र पहिलेको सम्झौता तपाईको लागि भङ्ग हुन सक्छ। परिस्थितिको बन्धनमा परिएमा यदि तपाईको लागि अप्ठ्यारो परिस्थिति आउन सक्छ। बुद्धिको प्रयोग गरेर काम गर्नेहरूलाई अत्यन्त शुभ फलको प्राप्ति निश्चित रूपमा छ। बिस्तारै फाइदा हुने र परिस्थितिको साथसाथमा अध्ययनहरूको साथसाथमा तपाई जुट्न सकियो भने अझै राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छ। समय अनुकूल बन्दै जानेछ र मेहनतले कामहरू सफलता अवश्य नै दिलाउने योगहरू यो हप्ताभरि वृश्चिक राशिका व्यक्तित्वहरूलाई 90 वर्ष यताकै महादुर्लभ योग र 365 दिनपछिको सूर्यको महाशुभ फल प्राप्ति पक्कै पनि हासिल गर्न सक्नुहुनेछ। यो साताको लागि यदि तपाईँले कुनै बिजनेस व्यापारहरू गर्ने सोच विचार गर्नुभएको छ भने ढिलो नगरिकन निश्चित रूपमा लगानी गर्दा राम्रो हुनेछ। योजनाहरू बन्नेछन्, रोकेका कामहरू, आशामारीका कामहरू फेरि पुनः नयाँ रूप पाउनेछ र शुभ कर्म शुभ कार्यहरूको चर्चा समेत चल्नेछ भने पारिवारिक जमघाट र भेटघाटले मिष्टान्न भोजनहरू समेत ग्रहण गर्ने र इष्टमित्रसँगको मेलमिलाप समेत तपाईको जीवनमा निश्चित रूपमा देखिएको छ। समग्रमा नयाँ काममा हात हाल्दा तपाईको लागि दोहोरो फाइदा हुने, दिन दुई गुणा रात चौगुणा प्रगति, इच्छा र मनोकांक्षाहरू र पूर्ण हुने भएका कारणले केही आशा मारिएका कार्यहरू र लामो अवधिबाट गर्न खोजेका कार्यहरूमा पनि सफलता प्राप्ति हुने देखिएका छन्। यो साताको लागि विशेष गरेर वृश्चिक राशिको व्यक्तित्वहरूलाई लक्की नम्बरमा 5, 15, 8, 18, 25, 28, 38 र 35 नम्बर शुभ रहेका छन्। शुभ रङमा तपाईको लागि गुलाबी रङ, निलो रङ, हल्का अरेन्ज रङ, रातो रङ, क्रिम रङ तपाईको लागि शुभ रहेको छ। शुभ कर्म र पूर्व यात्रामा जानु अगाडि 3 पटकसम्म हनुमान चालिसाको पाठ गरेर ओम श्री हनुमती नमः मन्त्रको जप गरी या हनुमानजीलाई आफूले सङ्कल्प गरी गरेका काममा पक्कै पनि हनुमानजीले कुनै न कुनै भेषमा या रूपमा आएर तपाईलाई सहयोग गर्नुहुनेछ अप्ठ्यारो समयमा र कामहरू बन्नेछन्। राधे राधे, जय शम्भु। अब हामीले धनु राशि लिएका छौँ। धनु राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सबैको लागि जनै पूर्णिमा रक्षाबन्धनको मेरो हृदयकमलबाट अत्यन्त तपाईँहरूलाई शुभकामना छ। र अब हामी धनु राशिमा प्रवेश गर्दैछौँ। धनु राशिका व्यक्तित्वहरूलाई यो भाद्र महिना पनि अत्यन्त शुभ रहेको छ भने साथमा यो साप्ताहिक राशिफल पनि अत्यन्तै दुर्लभ बनेको छ। राजयोगको सिर्जना भएको छ, पराक्रम बढेर जानेछ, धन बढेर जानेछ, जोस बढेर जानेछ, यात्राहरूका योगहरू बनेका छन्, देश विदेशबाट धनको आगमन हुनेछ र सजिलै कामहरू रोकिएका कार्यहरू पनि सम्पन्न हुनेछन्, जोसले काम गर्न सक्नेछ, जागरहरू बढेर जानेछ। पुरस्कारी काम देखाएर जीवनमा कुल कुटुम्बलाई पनि तपाईँले एउटा आफ्नो कुनै योग्यताको प्रशंसाको स्थापित गर्न सकिने योगहरू रहेका छन्। सानो प्रयत्नले, सानो एउटा मेहनतले पनि हरेक कामहरू सहज रूपमा सम्पन्न हुने, दिगो फाइदा हुन सक्ने, काम गर्न नसकेका क्षेत्रहरूमा पनि कामहरूको लाभहरू प्राप्त हुने, अब आशा मारेका कामबाट पनि लाभ हुने योगहरू विशेष रूपमा अत्यन्त दुर्लभ राजयोगहरू यो हप्तामा भाद्र 2 गतेबाट आज 2 गतेबाट 8 गतेसम्मको समयमा तपाईको लागि अत्यन्त उत्तम छ। प्रतिस्पर्धीहरू, शत्रुहरूलाई किनारा लगाउन विजय पक्का रहेको छ। दाजुभाइ, दिदीबहिनी, छिमेकी, आफन्त सम्बन्धमा सुधार र मित्रताको भावनाहरू कसिलो भएर जानेछन्। छोटो र रमाइलो यात्राहरू छिमेकी, परिवार, आफन्तजन सँगसँगै गरिने योगहरू छ भने उद्योग उत्पादितहरू वस्तुहरू, विभिन्न गार्मेन्ट्स कम्पनीहरू, विभिन्न उद्योग धन्दाहरू तपाईँको लागि विभिन्न कम्पनीहरूमा लगानी गर्ने र बढाउने योगहरू पनि विशेष रूपमा धनुराशिका व्यक्तित्वहरूलाई रहेको छ। रुपैयाँ पैसाहरू कमाउने यही नै अवसर रहेको छ। राइट टाइममा राइट काम जसले तपाईँको लागि अत्यन्त शुभ फल दिनेछ। यदि गलत समयमा गरेका कार्यहरूले कहिले पनि नराम्रो फल दिने भएका कारणले यो तपाईँको लागि एउटा साक्षात अमृतको वर्षा, भगवानको कृपा आशीर्वाद नै रहेको छ। प्रेम प्रेमिका बीचमा पनि तपाईँको लागि समेत प्रेम बढेर जानेछ भने लेखन, कला, साहित्य, कानुन जस्ता क्षेत्रहरूमा पनि झुकाव र वृद्धि हुनेछ। र यसै गरी तपाईँको लागि बुधबार बिहिबारको समयमा अलिकति विचार गर्नुपर्छ। राजनीति तथा समाजसेवाको काम गर्नेहरूका लागि कोसिस गर्दा गर्दै नसकिने पनि हुनसक्छ। त्यस्तो अवस्थामा केही कमी कमजोरीहरूले प्रतिस्पर्धीहरूले लाभ उठाउन सक्छन्। त्यो बेलामा अलिकति ध्यान दिनुपर्छ। कसैको आलोचनाको शिकार हुनुबाट जोगिनुपर्छ धनुराशिका व्यक्तित्वहरूलाई। र समग्रमा धनुराशिका व्यक्तिहरू यो हप्ताभरि हामीले हेर्दाखेरि नराम्रो भनेर नराम्रो छैन, अत्यधिक राम्रो छ। सुरुवातका अवसरहरू, पछिका अवसरहरू, आउने समयहरू, बितेको समयलाई ब्याकलाई नहेरिकन आउनेवाला समयलाई हेर्दाखेरि निरन्तर अब सफलताका सिँढीहरू चुम्न सकिने र समयमा सम्पूर्ण कामहरू गर्न सकिने, लगानीका अवसरहरू बढाउन सकिने र पहिला गरेका कार्यबाट सहयोगहरू प्रतिस्पर्धीहरूमा आफू उत्रेर विजय हासिल गर्न सकिने र घरेलु कार्यहरूलाई पनि आफूले समापन गर्न सकिने योगहरू छन्। यदि समय दिन सकिएन भने, अलिकति आफूले आलस्य भावना गरियो भने केही क्षेत्रबाट वञ्चित पनि हुनुपर्दछ। त्यसकारणले गर्दा समयको निरन्तर साथ दिएर अगाडि बढ्नुहोला। दीर्घकालीन लगानी गर्ने योजनाहरू गोप्य राखेर आफन्तजनहरू सञ्जालबाट अलिकति तपाईँ टाढा रहेर आफ्नो कामहरू निरन्तर गर्नुभयो भने यो पटक पक्कै पनि तपाईँको लागि ठुलो सफलताहरू, ठुलो धनराशिहरू, भाग्यचिट्टा, lottery, stock market, online, digital, multinational company जो बेरोजगारी हुनुहुन्छ उहाँहरूको लागि निकै राम्रो प्रतिफल र परिणामहरू निश्चित रूपमा पाउन सक्नुहुनेछ। तपाईँको लागि कुनै पनि त्यस्ता बाधाहरू र अवरोधहरू आउने छैनन्। ठुलो लाभहरूको योगहरू देखिएको छ। अब समग्रमा जति पनि हामीले धनुराशिको व्यक्तित्वहरूलाई अन्ततिर गएर हेर्दा के छ भन्दाखेरि चल अचल सम्पत्ति र पैतृक सम्पत्ति भाग्यमा लेखेरै आएको देखिन्छ। यो बेला भनेको तपाईँको जुवा, तास, क्यासिनो, लटरी, भाग्यचिट्टा, स्टक मार्केटहरू जो अचानक लाभ हुने ठाउँहरू, त्यसमा हेर्दाखेरि अत्यन्तै ठुलो धनको लाभ लक्ष्मीले तपाईँलाई आशीर्वाद प्रदान गर्नुभएको छ। र यसमा नयाँ कार्य प्राप्ति, कार्यसिद्धि प्राप्ति, शुभ कर्म, ज्ञानको वृद्धि, कुनै तन्त्र मन्त्र विधि विधान साधना लागि र धर्म कर्म तथा समाजसेवा मन जाग्ने र तपाईँको लागि अद्भुत योगहरू देखिएका छन्। आफ्नै जनहरूबाट विभिन्न कार्यहरूमा सम्पन्न हुने योगहरू देखिएका छन् र आफन्तको प्रगति र मनमा रमाउने शुभ समाचारहरू पनि तपाईँले निश्चित रूपमा सुन्न पाउने योगहरू धनुराशिका व्यक्तित्वहरूलाई रहेका छन्। आफ्नो घमण्ड, अहम भावना, रिस र एकदमै आत्तिएर गरिने कार्यहरू कहिल्यै पनि नगर्नुहोला। अत्यन्त शुभ समय तपाईँको लागि चल्दैछ। यही कारणले गर्दा कतिको कुराहरूमा पछि गएर धकेलिनु पर्ने र पछुताउनु पर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। र यो हप्ताको लागि तपाईँको लागि शुभ अङ्कहरू 1, 11, 7, 17, 21, 27 अत्यन्त शुभ नम्बरहरू रहेका छन्। शुभ रङमा पहेँलो रङ, गुलाबी रङ। कुनै शुभ कर्म पूर्व यात्रामा जानु अगाडि धनुराशिका व्यक्तित्वहरूले यो हप्ताका भोलि तपाईँले भैरवजी, दुर्गा माता भवानी, यसै गरी हनुमानजीको आराधना गरेमा अत्यन्त शुभ फलको प्राप्ति निश्चित रूपमा हासिल गर्न सक्नुहुन्छ। बाधाहरू अवरोधहरू हटेर जानेछन्। र अब हामीले अर्को राशि लिइसकेका छौँ। अर्को राशि मकर राशि रहेको छ। मकर राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने र यो जनै पूर्णिमा रक्षाबन्धनको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। भोलि जनै पूर्णिमा, रक्षाबन्धन र पर्सि गाई जात्रा आदि यस्ता विभिन्न शुभ योगहरू बनेका छन्। 90 वर्ष यताकै तपाईँको महादुर्लभ चन्द्रमा देखिँदैछ, पूर्णिमा तिथि परेको छ। मकर राशि हुने व्यक्तित्वहरूलाई यो समय भनेको तपाईँको लागि अद्भुत शुभ योग परेको छ। भोलिको दिन जनै पूर्णिमा भगवान श्री भोलेनाथको कृपा, चन्द्रदेवको कृपाहरू प्राप्ति गर्दै हुनुहुन्छ। आन्तरिक यात्राहरू तय हुनेछन्। अचानक यात्राको शुभ सायद जुरेको छ। हुनसक्छ तपाईँ विदेशको लागि प्लानिङ गर्दै हुनुहुन्छ भने विदेशको लागि अब साढे सातीको दशा समाप्त हुँदैछ। मकर राशिलाई पनि छिटै नै अब राम्रो समयको एउटा कई वर्षदेखि धोका, बाधा, अवरोध, सङ्कट, मृत्युतुल्य कष्टहरू, अनेक प्रकारका जुन समस्याहरू भोग्दै आउनुभएको थियो, अब केही राहत मिल्दै जानेछ र आन्तरिक यात्राहरू तय हुनेछन्। सकारात्मक उपलब्धिहरू प्राप्ति हुने र नयाँ नयाँ चिजहरू हात लागि हुने समयको योग छ। माया प्रेमता तपाईको लागि अत्यन्त शुभ रहनेछ। विवाह गर्न चाहनेहरू अभावित व्यक्तित्वहरूका लागि शुभ योग छ। पति पत्नी बीचको सम्बन्ध र सन्तानका लागि शुभ रहेको छ। उद्योग कल कारखाना, विभिन्न व्यापार व्यवसाय, गार्मेन्ट्स कम्पनीहरू, भूमि भवन संस्था, होटल व्यवसाय, विभिन्न कल कारखानाहरूमा खेलकुद जस्ता भागहरू तपाईले लिन सक्नुहुन्छ। पराक्रमका क्षेत्रहरूमा तपाईको शुभ रहेको छ। नाम दाम इज्जत न्यायिक निर्णय तपाईका पक्षमा रहनेछन्। मन प्रसन्नता रहनेछ, शान्त रहनेछ र विशेष गरेर आर्मी, पुलिस, यसै गरी देशका प्रतिनिधित्व व्यक्तिहरू, गाउँ टोल समाजका प्रतिनिधित्व व्यक्तित्वहरूका लागि पनि सम्मान र इज्जत बढेर जानेछ। आत्मविश्वासको वृद्धि हुनेछ। पुरस्कारी काम गरेर आँट जोशका साथसाथै नाम दाम इज्जत हासिल गर्न सकिने मकर राशिका व्यक्तित्वहरूलाई भाद्र 2 गतेबाट भाद्र महिनाको 8 गतेसम्ममा अत्यन्त शुभ दुर्लभ योगहरू र विलासी वस्तुहरूका लागि प्रयोग मार्फत अरूको मन समेत आफूले लोभाउन सकिने, अरूलाई आकर्षित गर्न सक्ने, बोली बाणीद्वारा अरूलाई आकर्षित पार्न सक्ने योगहरू देखिएका छन्। कूटनीतिक र परराष्ट्र र राजनीतिक राजदूतीसँग सम्बन्धित कार्यहरूमा आफूलाई बलियो र शुभ साबितको योगहरू विशेष रूपमा स्थान एउटा उच्च प्राप्त गर्न सकिने, सफलताका योगहरू, सफलताका सिँढीहरू चुम्न सक्ने योगहरू पनि मकर राशिका व्यक्तित्वहरूका लागि देखिन्छन्। मकर राशिको व्यक्तिलाई यो समय आजैबाट तपाईको लागि रमाइलो भेटघाटहरू, विभिन्न व्यक्तिहरू लामो अवधिबाट छुट्टिएका आफन्तजनहरू विदेश भएका त्यस्ता व्यक्तिसँग पनि अचानक भेटहरू हुने र नयाँ नयाँ कार्यहरूको थालनी गर्न सक्ने, धेरै कुराहरू रिसर्च गर्न पाउने, सिक्न पाउने र कमी कमजोरीहरूलाई फेरि सुधार गर्न पाउने, शुभचिन्तकका साथसाथै आफ्ना कमजोरीहरूप्रतिको गुनासो गरेको थियो भने पनि त्यसलाई सुधार गर्न सक्ने, भौतिक साधनतिर लम्कने योगहरू र विशेष गरेर कुनै उद्देश्यका साथलाई भोलिको भविष्यलाई हेरेर पनि तपाईँले आफ्नो कमी कमजोरीलाई सुधारेर अब केही गर्छु भनेर अगाडि बढ्ने समयको निर्माण भएको छ। र अझै झन् मङ्गलबार पछिको समयमा तपाईँको लागि जनी पूर्णिमाको ठिक भोलिपल्टबाट नै अझै केही खुसीहरू अझ जीवनमा आउनेछ। दोहोरो दोहोरो लाभहरू, सहयोगीहरू पनि जुट्नेछन्, शत्रुहरूको नाश हुने योगहरू छ। लगनशीलताले घुमेको प्रतिष्ठा, मान सम्मान, इज्जत आदि पूर्ण रूपमा प्राप्ति गर्ने समयको योग छ। कसैले तपाईँलाई आरोप लगाएको थियो, कसैले दुःख दिएको थियो भने अझै राम्रो भएर अब चाहिँ ती किनारा लाग्नेछन् त्यस्ता शत्रुहरू र नयाँ नयाँ वस्त्रहरू, आभूषणहरू, गरगहनाहरू, अनेक प्रकारका विलासित वस्तुहरू तपाईँले हासिल गर्न सक्ने देखिन्छ। विशेष उपहारहरू प्राप्तिको योग छ। आनन्दमय जीवनको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। साथ दिनेहरू र प्रशंसा गर्नेहरूको वृद्धि हुनेछ भने यो हप्ता तपाईँको कामकाजको हिसाबले अनन्त शुभ लाभहरूका योगहरू रहेका छन्। अन्तमा गएर मकर राशिका व्यक्तिहरूलाई हेर्ने हो भने लाभै लाभको योग छ। दुःखहरू तपाईँका अब समाप्त हुँदै जानेछन्, जसका कारणले यो समयलाई हामीले हेर्दाखेरि आफ्नो यो समयलाई चाहिँ तपाईँले सदुपयोग गर्नुहोस्, राइट टाइममा राइट काम, जसका कारणले गर्दा विश्वासघात गर्ने व्यक्तिहरू जो तपाईँको प्रति नकारात्मक दृष्टिहरू राख्थे या ईर्ष्या राख्थे त्यस्ता व्यक्तिहरू पनि अब किनारा लाग्ने समय आएको छ। यात्रामा तपाईँको लागि अलिकति यात्रा गर्दै हुनुहुन्छ भने कुनै महत्त्वपूर्ण डकुमेन्टहरू, पर्सहरू, पैसाहरू आदि, कुनै गरगहनाहरू, यस्ता चिजहरूलाई अलिकति बलियो बनाएर राख्नुपर्ने, हराउन सक्ने सम्भावना चाहिँ देखिन्छ। लामो दूरीको यात्रामा तपाईँको लागि जुन प्रतीक्षा गर्नुभएको थियो, जुनलाई आफूले रोकिएको हुनुहुन्थ्यो, अब चाहिँ त्यसमा चाहिँ त्यो कार्य पनि सम्पन्न हुनेछ र पदोन्नतिका सम्भावनाहरू रहेका साथसाथै विदेशमा बसेर काम गर्नेहरूले ठुलो धनराशि प्राप्त गर्न सक्ने योगहरू पनि यही हप्तामा देखिएका छन्। भ्रमणको साथसाथै आफूलाई एउटा पोजिटिभ एनर्जीहरू हासिल गर्न सक्नुहुन्छ। लक्की नम्बर 2 र 5 रहेको छ। यसै गरी 12 नम्बर रहेको छ, 15 नम्बर रहेको छ, 22 नम्बर रहेको छ, 25 नम्बर रहेको छ, 32 नम्बर पनि तपाईँको लागि शुभ रहेको छ। शुभ रङमा तपाईँको लागि खैरो रङ, पहेँलो रङ, हल्का ब्लू रङ, यी रङहरू तपाईँको लागि प्रयोग गर्न सक्नुहुन्छ। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि कुनै महत्त्वपूर्ण लेनदेन आदि शुभ कर्म आदि जति पनि छन् ती कार्यहरू गर्नु अगाडि भगवान शिवलाई जल अभिषेक गरेर निरन्तर ओम नमः शिवाय मन्त्रको 108 पटक जप गरी अनि आफ्ना कार्यहरूलाई अगाडि बढाएमा ठुलो सफलताहरू हात लागि हुनेछन् मकर राशिका व्यक्तित्वहरूका लागि। अब हामीले कुम्भ राशिमा प्रवेश गर्दैछौँ। म कुम्भ राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट यति बेला हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि जय होस् र जनै पूर्णिमा, रक्षाबन्धन, यसै गरी गाई जात्रा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना रहेको छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। कुनै आफ्ना जिज्ञासाहरू भएमा हामीलाई विशेष गरेर कमेन्ट बक्समा या हामीलाई विभिन्न स्क्रिनमा रहेको नम्बरहरूमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र कुम्भ राशिको व्यक्तित्वहरूका लागि अलिकति आज र भोलिको दिन अलि स्वास्थ्यमा केयर गर्नुपर्ने अवस्था देखिन्छ। स्वास्थ्यलाई अलिकति विशेष ध्यान दिनुहोला। स्वास्थ्यमा खानपिनको कुरालाई ध्यान दिन सकिएन भने अलिकति स्वास्थ्य समस्याका कारणले महत्त्वपूर्ण कार्यहरू र कामहरू छुट्न सक्छन्, फुत्कन सक्छन्।
त्यस कारणले गर्दा आफूले स्वास्थ्यको निकै केयर गर्नुपर्ने अवस्था देखिन्छ। मौसमी प्रभाव या अन्य कुनै कारणले पनि तपाईँको लागि स्वास्थ्यमा समस्याहरू आउन सक्छन्। खानपिनको कुरालाई ध्यान दिएन भने अन्य गम्भीर समस्याहरू पनि उत्पन्न हुन सक्छ। त्यस कारणले गर्दा यदि कुनै पहिलेबाट रोगी र बिरामी हुनुहुन्थ्यो र केही स्वास्थ्यमा अलिकति असहज र अप्ठ्यारो भए जस्तो लाग्छ भने तुरन्त डाक्टरको सल्लाह सुझाव लिँदा राम्रो हुन्छ। व्यापार, व्यवसाय, वैदेशिक क्षेत्रसँग सम्बन्धित र कारोबारहरू भने फस्टाएर जानेछन् र विदेश यात्राको शुभ साइत र विशेष गरेर तय गर्न सक्ने देखिन्छ र यात्रा सफल हुनेछ। राज्य दण्ड र तथा जरिमाना समेत हुन सक्ने सम्भावना अलिकति बढी देखिएको छ यो हप्तामा। त्यसकारणले कानुन विरुद्ध गएर लडाईँ, झगडा, वाद विवादहरूसँग सम्बन्धित कार्यहरू हात नहालेको राम्रो हुन्छ, किनकि अनावश्यक वाद विवादका कारणले या केही अन्य व्यक्तिको लडाईँ झगडाका कारणले आफूलाई झुटा आरोप समेत लाग्न सक्ने योगहरू रहेका छन्। त्यसकारणले प्रत्येक क्षेत्रमा काम गर्दा वाणी र बोली अनि त्यसपछि कर्मलाई विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने अवस्था कुम्भ राशिको व्यक्तित्वहरूलाई रहेको छ। सकेसम्म कुनै त्यस्तो लडाईँ झगडा भएको ठाउँमा उपस्थित नभएको राम्रो हुन्छ र झुटा आरोपका कारणले अन्य व्यक्तिले गरेको गल्ती आफूले भोग गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। अनावश्यक ठाउँमा बल परेको हुनुका साथसाथै विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परेको भान हुनेछ। धेरै घमण्ड, रिस तपाईको लागि खतरनाक हुन सक्छ। त्यसकारणले शान्त स्वभावले नै आफ्ना कार्यहरू गर्ने, आफ्नो बाटो जाने, आफ्नो कामहरू गर्दा राम्रो हुन्छ। अब मङ्गलबार पछिको समयमा धेरै राम्रो प्रतिफल हासिल गर्न सक्नुहुन्छ। व्यापार, व्यवसाय, लगानी गर्ने, विदेश यात्रा जाने, राजनीतिक र सामाजिक संस्थाहरूमा गरिएको लगानी भने तपाईको लागि राम्रो भएर जाने र धेरै योगदानहरू गर्न सकिने योगहरू र समाज सेवामा लाग्न सक्ने योगहरू, सामाजिक सेवाबाट केही राम्रो प्रतिफल, दिव्य दर्शनहरू, देवलाय मठ मन्दिरहरू आदि विशेष रूपमा रहेका देखिएका छन् र मान सम्मान, इज्जत, प्रतिष्ठामा वृद्धि भएर जानेछ। पारिवारिक माहौलहरू पनि शुभ देखिएका छन्। मन प्रसन्नता रहनेछ। प्रेम तथा यो समयमा सफलताहरू, समयताहरू बढेर जानेछन्। विद्यामा गरिएको लगानीबाट मङ्गलबार पछिको समयमा अत्यन्त राम्रो प्रतिफल र परिणामहरू हासिल गर्न सक्ने योगहरू पनि कुम्भ राशिका व्यक्तित्वहरूलाई रहेका छन्। सुरुवातको समय केही खर्च बढ्ने, आर्थिक कारोबार गर्दा विशेष ध्यान दिनुपर्ने समय पनि देखिन्छ। केही अभावहरू देखा पर्न सक्छन्। लाभ पक्का छ, निश्चित छ, तर आफूले आफ्नो जिम्मेवारी सम्हाल्नुपर्ने र आफ्नो कर्मलाई प्राथमिकता दिनुपर्ने छ। सोमबारको बेलुका पछिको समयमा विभिन्न क्षेत्रबाट सुधार आउने नै छन्। मङ्गलबार पछिको समय झनै राम्रो छ। आफन्तहरू, सम्पर्कहरू, सहयोगीहरू सम्पर्कमा जोडिनेछन् र मनमा आनन्दित प्राप्ति हुने र मान सम्मानमा तपाईको लागि केही खुसी आदि नयाँ कार्यहरूमा हात हालिने र अवरोधहरू पनि केही छन्, त्यसमा चाहिँ जोगिनुपर्छ। काममा सोचेको प्रतिफल र लेनदेनको विषय हिसाब किताब गर्दा कानुनी रूपमै गरेको राम्रो हुनेछ र सामान्यतः यस हप्तामा अग्रजहरूबाट सहयोग जुट्ने हुनाले केही कार्यहरू भने छिट्टै पूर्ण हुनेछन् र जिम्मेवारीहरू समेत तपाईलाई दिइनेछ। त्यसकारणले जिम्मेवारीलाई पूर्ण विश्वासको साथ र इमान्दारिता र सत्यताको साथमा निभाउने कोसिस गर्नुपर्छ। यो साता विपरीत वर्गबाट या भेटघाट कुनै व्यक्तिसँग अचानक भेटघाट हुने योगहरू छन्। सहयोग मिल्ने योग छ। एउटै कामबाट अन्तको समयमा दोहोरो लाभहरू तपाईले हासिल गर्न सक्नुहुन्छ र तपाईको लागि रूपमा सकारात्मक या अन्य केही स्थितिहरू आदि देखिन्छन् भने जसका कारणले अन्तमा गएर धेरै खुसीहरू प्राप्ति हुन सक्ने योगहरू देखिएका छन् र तपाईको लागि लक्की नम्बर 2, 7, 12, 17, 27, 22 र 37 र तपाईको 32 नम्बर शुभ रहेका छन्। शुभ रङमा घिउ रङ, रातो रङ र हल्का तपाईले निलो रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि, गर्नु अगाडि, कुनै महत्त्वपूर्ण विषयहरूमा हात हाल्नु अगाडि भगवान शिवको आराधना, जल अभिषेक र श्री हनुमानजीको मन्त्र 108 पटक ओम श्री हनुमते नमः या हनुमान चालिसा पाठ गरेर अगाडि बढेमा पक्कै पनि तपाईले ठुलो सफलताहरू प्राप्ति गर्न सक्नुहुनेछ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। शेरबहादुर गोलेजी हुनुहुन्छ, गुरु सपनामा कराको बोट देख्यो भने के हुन्छ? कराको बोट भनेको के हो मैले बुझ्दै बुझिनँ। र यसै गरी अब मैले मीन राशि, अन्तमा मीन राशि लिइसकेको छु। मीन राशिको पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयकमलबाट नमन छ र जनै पूर्णिमा रक्षाबन्धनको यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै हामी साप्ताहिक राशिफल भाद्र 2 गतेबाट भाद्र महिनाको 8 गतेसम्मको म राशिफल लिएको छु। मीन राशिका व्यक्तित्वहरूका लागि अत्यन्त शुभ समयको एउटा सिर्जना भएको छ। भगवानको कृपा आशीर्वाद, कुलपितृहरूको कृपा आशीर्वादको साथसाथमा तपाईका लागि आफन्त, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, विभिन्न व्यक्तित्वहरूबाट भने जस्तो सहयोगहरू पाइने हुँदा मनमा खुसी र प्रसन्नता रहनेछ। माया प्रेममा संयत र प्रेमको गाँठो कसिलो भएर जानेछ। अभावित व्यक्तित्वहरूका लागि पनि शुभ समयको निर्माण भएको छ भने वैवाहिक जीवनमा पनि खुसीहरू आउनेछन् र भने जस्तो सहयोगहरू विभिन्न क्षेत्रबाट प्राप्ति हुनेछ तथा सन्तानमा प्रगतिको र मन प्रसन्नता रहनेछ। व्यापार व्यवसायमा मनङ्गे लाभहरू र आम्दानीका स्रोतहरू वृद्धि हुनेछन्। नयाँ कार्यहरू, नयाँ कर्महरू गरिने योगहरू छन्। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको लागि अत्यन्त शुभ समयको योगहरू रहेको छ। विद्यामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पक्षमा ल्याउन सक्ने प्राकृतिक स्रोत साधन प्रयोग गरी विभिन्न मार्फत मनङ्गे धन आयोजन गरिने, बुद्धिको प्रयोगले ठुलो सफलताहरू हासिल गरिने योगहरू विशेष रूपमा आज भोलि तपाईको लागि शुभ रहेका छन्। बुधबार मङ्गलबारको समयलाई त्यति उत्कृष्ट र त्यति शुभ नरहेका कारणले कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्नु अगाडि अलिकति विचार गर्नुपर्ने, सोच्नुपर्ने समय देखिएको छ र अलिकति मध्यम छ। आकस्मिक त्यति बेला खर्च बढ्न सक्दा मनमा चिन्ता या शारीरिक कष्टहरू, आँखाको समस्याहरू, स्वास्थ्यमा समस्याहरू आउन सक्ने योगहरू रहेका छन्। त्यस कारणले गर्दा शारीरिक कष्टहरू हुने भएका कारणले अलिकति विचार गर्नुपर्ने मङ्गलबार र बुधबारको समयमा रहेको छ। समस्याहरू देखा पर्न सक्छन्। शरीरमा आलस्य भावनाहरू बढ्न सक्छ। अनेक प्रकारका कष्टहरू र बाधाहरूले मनमा अनेक प्रकारको मनलाई चञ्चल र चिन्तित बनाउन सक्छ। यस कारणले गर्दा शारीरिक कष्ट नहोस्, दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नु, व्यापार व्यवसायमा नाफा कमाउन अलिकति त्यति बेलाको समय निकै सङ्घर्ष गर्नुपर्ने स्थिति पनि सिर्जना हुन सक्छ। मीन राशिको व्यक्तित्वहरूलाई समग्रमा सुरुवातको समय अद्भुत राम्रो सुयोग बनेको छ। भौतिक साधन, सवारी साधन, सानो काम पनि राम्रो आम्दानी प्राप्ति हुने, सानो लगानीले कामहरू बन्नेछ भने यो मङ्गलबार र बुधबारको समय खराब छ। त्यसपछि बिहिबार, शुक्रबार, शनिबारको समयमा राम्रै प्रतिफल परिणामहरू प्राप्ति हुनेछ र मङ्गलबार बुधबार जुन छ कार्यहरू त्यसलाई अलिकति विचार गर्नुहोला र यदि समयमा होसियार भइएन भने अनेक प्रकारका बाधाहरू भोग्नुपर्नेछ। बिहिबार पछिको समयमा भने फेरि साथीभाइ, इष्टमित्र, आफन्तजनहरू सबै क्षेत्रबाट शुभ फल, आफन्तजनहरूको कमजोरी लाई पनि तपाईले सुधार गर्न सक्नेछ। स्वास्थ्यको चाहिँ तपाईले निरन्तर केयर गर्नुपर्ने अवस्था छ। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना आदि क्षेत्रबाट लाभहरू प्राप्ति हुने योगहरू विशेष रूपमा रहेका छन्। यो साता तपाईको आफ्नो वाणीमा विशेषले अरूलाई प्रभावित पारिने योगहरू छन्। नसोचेको ठाउँबाट लाभ हुनेछ, धन आगमन हुनेछ, विशिष्ट व्यक्तिको सहयोगहरू मिल्नेछन्। सामाजिक क्षेत्रबाट, शेयर बजारबाट लाभै लाभ मिल्नेछ र तपाईको लागि यो साताका लागि लकी नम्बरमा 2, 6, 12, 22, 16, 26, 32, 36 नम्बरहरू शुभ रहेका छन्। शुभ रङमा निलो वा सेतो, पहेँलो, अरेन्ज रङ र रातो रङ तपाईको लागि शुभ रहेको छ। पूर्व यात्रामा जानु अगाडि, शुभ कर्म गर्नु अगाडि, शुभ कार्य गर्नु अगाडि भगवान श्री माता दुर्गाको स्मरण गरी, आराधना गरी, श्री माता भगवतीको प्रार्थना गरी, दुर्गा चालिसाको पाठ गरी यदि अगाडि बढ्नुभयो भने जीवनमा अत्याधिक नाम, दाम, इज्जत, धन, सुख, शान्ति, समृद्धिहरू प्राप्ति गर्न सक्नुहुन्छ। पूजनीय गुरुजन, बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू यति बेला मलाई देश विदेशबाट हेरेर साथ दिनुहुने सबैको लागि जनै पूर्णिमा र रक्षाबन्धनको म हार्दिक मङ्गलमय शुभकामना।